सडक डिभिजन कार्यालय चन्द्र निगाहपुरको बजेटबाट निर्माण भइरहेको करिब 2 किलोमिटर कालोपत्रे सडक गुणस्तरहीन भएको भन्दै स्थानीय आक्रोशित भएका छन्। 1 करोड 60 लाख रुपैयाँको लागतमा कालोपत्रे भइरहेको सडक एक हप्तामा नै उप्किएको हो। मापदण्ड अनुसारको निर्माण सामग्री प्रयोग नहुँदा कालोपत्रे एक साता नबित्दै उप्किन थालेको स्थानीयको भनाइ छ। अलकत्रा हाल्नुपर्ने ठाउँमा मोबिल मिसाएर गिट्टी हालेर कालोपत्रे गरेको स्थानीयवासीको आरोप छ।
मिसावट केही पनि छैन अलकताको मात्रा। ए
यो सडकमा साइकल, मोटरसाइकल गुडाउँदा र मानिस हिँड्दा समेत कालोपत्रे उप्किने गरेको छ। आक्रोशित स्थानीय बासिन्दाले हातले नै कालोपत्रे उप्काएर विरोध गरेका छन्।
30 सेन्टीको क्षेत्र हेर्ने एरिया कति छ?
अब यत्रो गिटीमा ढलान पिचको हुन्छ त यत्रोमा यो।
निर्माणको समयमा नै ठेकेदारलाई राम्रो काम गर्न आग्रह गरे पनि अटेर गरेको स्थानीयको गुनासो छ। ठेकेदारले लापरवाही गर्दा समेत कुनै निकायले चासो नदेखाएको उनीहरूको आरोप छ। यता चन्द्रपुर नगरपालिकाले भने सडक निर्माणमा त्रुटि देखिएको र अनुगमन नियमित नहुँदा यस्तो समस्या हुने गरेको बताएको छ।
अनुगमन चाहिँ नियमित हुन सकेनन् र वडाध्यक्ष यहाँ चाहिँ वडामा हेर्न चाहिँ वडाध्यक्षको जिम्मेवारी चाहिँ सबभन्दा बढी हुन्छ। त्यसले चाहिँ हामीसँग नगरपालिकासँग जोडेर चाहिँ यो विकासको कामहरू अगाडि बढाउनु पर्ने हो र अहिले हेर्दाखेरि निश्चित रूपमा यहाँ चाहिँ केही प्राविधिक त्रुटिहरू भएकै हो।
डिभिजन सडक कार्यालय चन्द्रपुरले कालोपत्रे भएका सबै ठाउँमा त्रुटि नभएको तर केही स्थानमा ठेकेदारको गल्ती भेटिएको बताएको छ।
अब जसरी गुनासो छ त्यो अनुसार अब पुरै 100% सत्य पनि छैन, तर एउटा यहाँ त्रुटि भेटाएको छ, अर्को ठाउँमा हामी एउटा अगाडि पनि त्रुटि भेटाएको छु। त्यसलाई अब कारवाही त के अहिलेसम्म कारवाही त गर्नै पर्छ। अब कारवाही भनेको के हो भने उसले भएको जुन त्रुटि छ त्यसलाई सच्याउनु पर्यो कि।
निर्माण कम्पनीले पनि सडक कालोपत्रे गर्दा केही स्थानमा कमजोरी स्वीकार्दै भुल सुधार गरेर काम गर्ने प्रतिक्रिया दिएको छ।
मान्छेको त पाँचवटा औँला छ, त्यही एक खालको छैन, पाँच खालको छैन। त्यही भएर जहाँ जहाँ कमी बेसी भएको छ त्यो सुध्रिन्छ।
हुलाकी सडक निर्माणको जिम्मा बन्धन भगवती कामाख्या जेबीले लिएका थिए। गुणस्तरहीन काम गरेको भन्दै अहिले सडक निर्माणको कार्य रोकिएको छ। सडक कालोपत्रेका नाममा भइरहेका यस्ता गुणस्तरहीन कार्यको सरकारी निकायबाट अनुगमन नहुँदा विकृति मौलाउँदै गएको छ। रौतहटबाट सागर हुमागाईको रिपोर्ट।